Yes, Captain, welcome.
Thank you.
Captain, खुसी लाग्यो। यो मैले ब्याट पनि लिएर आएको छु है। अब हाम्रो क्याप्टेन चाहिँ ब्युटी विथ क्रिकेट हो क्या होइन। सोसल मिडियाहरूमा कतिको मेसेजेसहरू आउँछन्, कतिका प्रपोजल्सहरू आउँछन्, के छ त्यो?
त्यो त मलाई थाहा भएन, ठ्याक्कै थाहा भएन।
के हुन्छ यहाँलाई मनपर्ने खाना चाहिँ के खान मन लाग्छ यहाँलाई?
दाल भात। अब हाम्रो सानो रेस्टुरेन्ट थियो, अनि त्यहाँबाट चाहिँ अब भनौँ न मैले आफूले पनि स्ट्रगल गरेको, मेरो मम्मीले नि स्ट्रगल गरेको, ड्याडीले नि स्ट्रगल गरेको भएर चाहिँ मलाई खेल्ने सामग्रीहरू चाहिँ कसरी हुन्छ म्यानेज चाहिँ गरिदिनुहुन्थ्यो। अब कोसँग ऋण मागेर हुन्छ कि अब आफूले काम गरेर हुन्छ कि, त्यसरी चाहिँ मलाई जुटाउनु भएको थियो। वुमेन्स टिमको क्रिकेट 2007मा फर्म भएको हो। त्यसपछिको अहिले 2025सम्म आइपुग्दाखेरि पनि हामीले राम्रो नतिजा ल्याउन नसकेको, भनौँ न सिनियरमा चाहिँ 19मा राम्रो पर्फर्मेन्स भइरहेको छ। सिनियरमा चाहिँ जसरी पर्फर्मेन्स ब्याक टु ब्याक हामीले नल्याउँदाखेरि चाहिँ अहिले आएर 18 वर्षपछिको लामो यात्रापछि भनौँ न एउटा राम्रो सफलता हासिल गऱ्यौँ। र I think यो हाम्रो लागि वर्ल्ड कप भनौँ न एउटा ड्रिम कम ट्रु मुमेन्ट नै हो। सिनियर हाम्रो फर्मर क्याप्टेन नै हुनुहुन्छ रुबिना दिदी। अब उहाँहरूसँग चाहिँ एकदमै मजाले कोअर्डिनेट गर्नुहुन्छ। मैले सेल्फ गएर चाहिँ मलाई यस्तो भइरहेको छ भनेर मैले पनि सेयर गर्छु, उहाँहरूले पनि मलाई आएर सेयर गर्नुहुन्छ। किन भन्दा हाम्रो बन्डिङ यस्तो राम्रो छ कि एकअर्कालाई सेयर गर्ने, किनभने उसले त 11 वर्ष लिड गर्यो नि त। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ धेरै कुराहरू थाहा छ कि भइरहिरहेको हुन्छ।
इगो क्लास चाहिँ हुँदैन त्यसो भए।
क्ल्यास नो, त्यो त अब हुँदै हुँदैन।
इगो
जब स्टार्ट गरेँ त्यति बेला चाहिँ पारस दाई, ज्ञान दाईहरूको नाम सुनेको होइन, अनि उहाँहरूदेखि नै इन्सपायर्ड भयो। त पर्टिकुलरली अहिले यहाँसम्मको फिल्डमा लामो यात्रापछि आउँदाखेरि चाहिँ मलाई स्मृति मन्दाना, विराट कोहली जस्तो चाहिँ मलाई एकदमै उहाँहरूदेखिको त्यो उहाँको क्रिकेटप्रतिको त्यो लगनशीलता चाहिँ एकदमै राम्रो लाग्छ। मलाई स्मृति मन्दानाले अझै पनि भनेको याद छ कि you guys don't play against कि जर्सी कुन कलरको जर्सी हो भनेर चाहिँ नखेल्नु होला, तपाईँले ब्याट एन्ड बललाई मात्रै हेरेर खेल्नु होला भनेर चाहिँ भन्नुभएको थियो। I think त्यो कुरा चाहिँ एकदमै मलाई राम्रो लाग्छ।
के छ?
नो, त्यस्तो हुँदैन हाम्रो, किनभने हामी भनेको बेसिकली क्रिकेटमा भइसकेपछि हामीले पार्टी this हामीले त्यो सोच्नु पनि मिल्दैन। र हामी जति पनि काम गर्छौँ I think हामीले क्रिकेटलाई नै धेरै प्रायोरिटी दिन्छौँ। हामी क्रिकेटकै बारेमा धेरै सोच्छौँ। गेमको नेचरै यही हो होइन। अब तपाईँले राम्रो गर्नु भएन राम्रो, नराम्रो गर्नु भएन नराम्रो भन्दाखेरि पनि I think फ्यानको पर्सपेक्टिभबाट हेर्ने भने I think उहाँहरूको थट्स हो, उहाँहरूले लेख्न भन्न पाउनुहुन्छ। किन भन्दा हामीले चाहिँ त्यो क्षेत्रमा आइसकेपछि हामीले सुन्नु पनि पर्छ र तारिफ पनि खानुपर्छ, त्यही नै हो।
सन्दीप छेत्री उहाँले के क्वेसन सोध्नु भएको छ भने के इन्दु वर्माले मलाई मन पराउनुहुन्छ भनेर।
हजुर, म केही पनि बोलिनँ।
Alright. के हुन्छ म एकछिन गर्छु, यो के सेकेन्ड है। जस्तो यो छ नि यो होइन, यो ह्यान्डल मेरो हात यहाँनिर यो ठिक छ यो?
हजुर, एकदमै एकदमै अलिकति तपाईँको खुट्टाहरू चाहिँ अलिकति हजुर
ए यो यसरी हो होइन यो। अब यो त स्ट्यान्ड भयो होइन। अब यो जुन छ नि हजुरको यो स्ट्रेट चाहिँ के हो? यस्तो स्ट्रेट चाहिँ यो के हो? यो स्ट्रेट चाहिँ
तपाईँलाई अब कम्फर्टेबल स्ट्यान्ड दिनको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले यसरी मिल्ने भयो। अब यो स्ट्यान्डमा चाहिँ पर्टिकुलरली तपाईँलाई अब कम्फर्टेबल रहनको लागि चाहिँ एउटा बेसिक स्ट्यान्ड चाहिँ राम्रो एउटा एज अ क्रिकेट।
आफूलाई कसरी कम्फर्टेबल हुन्छ त्यो हिसाबले त्यो गर्न पायो त्यहाँदेखि क्रिजमा गइसकेपछि होइन। यो बल पनि लिएर आएको छु, सिन्थेटिक बल हो यो होइन। अलिक भाइ माहौल दिन खोजेँ म चाहिँ अफ ब्रेक गर्छु क्या होइन। अनि यो चाहिँ यो हो नि होइन ग्रिप त, अथवा के हो यो?
यो चाहिँ अब मिडियम पेसरले गर्ने चाहिँ यो हुन्छ होइन, यसरी सिममा लिन्छ।
ए हजुर हजुर हजुर।
अब तपाईँको स्पिनरहरू मलाई त्यति त थाहा छैन, म स्पिनर त होइन, तर पनि अब स्पिनरले लिनु पऱ्यो भने चाहिँ यसरी ग्रिपिङ लिन्छ, अफ स्पिन फाल्ने कि अब लेग। मलाई स्पिनको बारेमा खासै थाहा छैन, तर मिडियम पेसरहरूले फाल्दाखेरि पर्टिकुलर यसरी अलिकति यो गऱ्यो भने इनस्विङ भयो, यसरी गऱ्यो भने आउटस्विङ भयो, यसरी होल्ड गर्नु पऱ्यो।
ए ए ओके। यो वर्ड चाहिँ हामीले पेसमा चाहिँ यो हुनु पऱ्यो होइन, यो हो मेन।
ओ
अनि यसरी रिलिज गरिसकेपछि चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने ग्याप त्यो टक्कमा पर्दैन क्या, त्यो चाहिँ त्यो नर्मल त्यो सबैको हुने कुरा हो। कहिलेकाहीँ आफूले जुन ठाउँमा फाल्न खोजेको छु त्यहाँ परे नपरेर अर्को ठाउँमा गएर आउँछ, उल्टस भएर आउँछ होइन।
त्यो होइन, त्यो त अब एज अ बलर चाहिँ अब पर्टिकुलरली एउटै स्पटमा हाल्नुपर्छ। अब कहिलेकाहीँ अब एउटै स्पटमा झर्न सकिँदैन, किनभने क्रिकेट हो। अब तपाईँले भनेको ठाउँमा नपर्दाखेरि विकेट नआउँदाखेरि पनि तपाईँलाई गाह्रो हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ I think it's a part of cricket bowling.
Yes, true. जाउँ त्यसो भए हामी जाउँ, कुरा गरौँ। ग्लोबल क्वालिफायर र हजुरहरू आइसकेपछिको त्यो यहाँको आफ्नो सोसल साइटमा पर्सनली मेसेजेसहरू चाहिँ कस्तो आयो? कतिको गाह्रो त्यो फोन उठाउँदा अथवा मेसेजको रिप्लाई गर्दाखेरि कतिको गाह्रो भयो?
गाह्रो त भएन,
रेस्पोन्स चाहिँ कस्तो त्यो राम्रो आयो? सबैले के भन्नुभयो त्यो बेलामा?
एकदमै राम्रो आयो रेस्पोन्स होइन। किन भन्दाखेरि चाहिँ हामीले राम्रो क्रिकेट पनि खेलेको र सँगसँगै हामीले जति पनि हार्डवर्क गरिरहेको थियो विगतको दिनहरूमा, I think हामीले चाहिँ त्यो विन चाहिँ एचिभ राम्रोसँग एचिभ गऱ्यौँ भनौँ न।
हजुर हजुर।
र सँगसँगै हाम्रो हार्डवर्क पनि थियो, गड प्लान पनि भनौँ होइन। अब
तर त्यो ग्लोबल क्वालिफायर पनि हाम्रो लागि त धेरै ठुलो अचिभमेन्ट हो नि होइन? सडनली हामी ठ्याक्क ग्लोबल क्वालिफायर भयो, त्यसपछि हामी ड्रेसिङ के थियो माहौल त्यो बेलामा त्यहाँ?
स्टार्ट भयो कि ऱ्यान्डम भयो?
ठिक छ, we can talk.
अब नर्मली ड्रेसिङ रुम चाहिँ हाम्रो भनौँ न इमोसनसँग अट्याच छ। अब तपाईँ जित्दा भनौँ अथवा हार्दा पनि भनौँ, I think एउटै इमोसन अट्याच हुन्छ। र यो पालि चाहिँ हामीले भनौँ न, यो पालि भन्दा नि हामीले विगतको दिनमा धेरै नै हार्डवर्क गरिरहेको थियौँ होइन। हामीले कसरी हुन्छ नेपाल क्रिकेट, नेपाल वुमेन्स क्रिकेटलाई कसरी अपग्रेड गर्ने, कसरी माथि लैजाने भन्ने कुराहरू हो होइन। अनि हामीले सँगसँगै जसरी हाम्रो सिनियर मोस्ट प्लेयर्सहरू हुनुहुन्छ र अहिलेको जुन यङ्स्टर्सहरू आउनु भएको छ, दुईजनाको कम्बिनेसनमा I think team एकदमै राम्रो र एकदम मोटिभेट, सेल्फ मोटिभेट र सँगसँगै हामीले पनि यङ्स्टरलाई पुस गरी पनि रहेको छौँ र एकदमै पोजिटिभ माहौल छ। किनभने एकअर्कालाई अब एकअर्काको रेस्पोन्सिबिलिटी म्याचलाई लिएर भनौँ न एउटा रोल क्लियरिफाई भइसकेपछि सबैजनालाई त्यो रेस्पोन्सिबिलिटी कसरी निभाउने भन्ने सबै थाहा हुन्छ क्या।
म चाहिँ I'm not being biased होइन, त्यो हामी सबै एउटै हो होइन। अब मेन्स वुमेन्स क्रिकेटमा हामीले नेपालको लागि यहाँहरूले खेलिरहनु भएको छ, नेपालीहरूलाई प्राउड फिल गराइरहनु भएको छ आफ्नो खेलको दौरानमा। बट त्यो क्याप्टेन्सीमा आइसक्दाखेरि ड्रेसिङ रुममा अथवा अन the field former क्याप्टेनहरूसँगको के सजेसन्सहरू हुन्छ अथवा तपाईँलाई के पऱ्यो भनेपछि you go to consultant, त्यो त्यस्तो हुन्छ कि के हुन्छ त्यो चाहिँ?
डेफिनेटली, किनभने मोर एक्सपिरियन्स हो होइन। किन भन्दा सिनियर हाम्रो फर्मर क्याप्टेन नै हुनुहुन्छ रुबिना दिदी। अब उहाँहरूसँग चाहिँ एकदमै मजाले कोअर्डिनेट गर्नुहुन्छ। मैले सेल्फ गएर चाहिँ मलाई यस्तो भइरहेको छ भनेर मैले पनि सेयर गर्छु, उहाँहरूले पनि मलाई आएर सेयर गर्नुहुन्छ। किन भन्दा हाम्रो बन्डिङ यस्तो राम्रो छ कि एकअर्कालाई सेयर गर्ने, किनभने उसले त 11 वर्ष लिड गर्यो नि त। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ धेरै कुराहरू थाहा छ कि। अनि त्यो हुँदाखेरि चाहिँ I think एकदम राम्रो पोजिटिभ छौँ। सेयरिङहरू चाहिँ भइरहिरहेको हुन्छ।
इगो क्ल्यास चाहिँ हुँदैन त्यसो भए?
क्ल्यास नो, त्यो त अब हुँदै हुँदैन नि।
इगो
अब तपाईँको भनौँ न, अब तपाईँले ग्रुप गेम खेल्दा अथवा सेल्फ कुनै गेम खेल्न जानुभयो भने यो इगोले चाहिँ हुँदैन नि त, जाँदैन भन्दा माथिसम्म जाँदैन। I think we are very good team भनौँ
एउटा राम्रो फाइन्डिङ, अब एउटा captain is like man management होइन, तपाईँले आफ्नो टिमलाई how you lead, कसरी म्यानेज गर्ने, it's all about you. क्याप्टनले त्यो हेर्ने हो त्यहाँनिर होइन। एउटा राम्रो फाइन्डिङ हामीले भेटेका छौँ वुमेन्स क्रिकेटमा पूजा महतो होइन।
हो।
How does that happen? त्यो चाहिँ धेरै ग्रुमिङहरू पनि गर्नु पऱ्यो पूजालाई अथवा के थियो त्यसको ब्रिफिङ चाहिँ हजुरको उसको रोलको बारेमा?
I think सबैजनाले आफ्नो आफ्नो रोलमा काम गरिरहेको छ होइन। हामीलाई क्लियर रोल पनि, स्पेसिफिक क्लियर रोल पनि दिनुभएको थियो हाम्रो अहिलेको कन्सल्टेन्ट कोचले पनि होइन। अनि त्यो हुँदाखेरि पनि एकदमै सजिलो भयो। अब पर्टिकुलरली धेरै रस भएन नि त कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। तर पर्टिकुलरली एउटा रोल दिइसकेपछि सबैजना प्लेयरहरूलाई चाहिँ इन्डिभिजुअल एकदमै सहयोग पुऱ्यायो र राम्रो पनि खेल्नुभयो सबैजनाले।
अब हामीले when we got to know त्यो ग्लोबल क्वालिफायरमा जब हामी पुग्यौँ होइन, त्यो अहिलेसम्मकै ठुलो अचिभमेन्ट हो त्यो। हामी एक step
One step away.
One step ahead छौँ हामी वर्ल्ड कपको लागि होइन। तर ग्लोबल क्वालिफायर पनि एकदमै टफ हो नि त, त्यहाँ पनि टप नच टिमहरू आउँछन् त्यहाँनिर होइन।
हजुर,
त्यसको लागि प्रिपेयर मेन्टली फिजिकली पनि प्रिपेयर हुनु पऱ्यो नि, के चाहिँ प्रिपेरेसन?
डेफिनेटली एकदमै। किन भन्दाखेरि तपाईँको जति हामी एसियन गेमहरू खेल, एसियाको जुन हामी टिम छौँ, भर्खरै खेलेर आएको गेम होइन, योभन्दा तपाईँको एकदमै राम्रो नेक्स्ट लेभलको टिमहरू पाउँछौँ ग्लोबलमा चाहिँ। अब तपाईँको स्कटल्यान्ड, आयरल्यान्ड, जस्तो राम्रो टिमहरूसँग चाहिँ खेल्ने एउटा अपर्च्युनिटी पाउँछौँ होइन। अब त्यसमाथि पनि अब त्यसको लागि चाहिँ तपाईँ मेन्टल्ली, फिजिकल्ली I think सबैको हिसाबले चाहिँ तपाईँ एकदमै स्ट्रङ हुनुपर्छ र तपाईँको स्किल्स पनि सँगसँगै हुनुपर्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामी अफ सिजनमा अथवा क्याम्पै भनौँ, हामीले चाहिँ एकअर्कालाई चाहिँ जहिले पनि बुस्ट गरेर हुन्छौँ कि हामीले यो अब यो कुरा चाहिँ अपग्रेड गर्नुपर्छ है भनेर चाहिँ एकअर्कालाई पुस गरेर हुन्छौँ।
2010देखिको journey, if I'm not wrong, right, हजुरको अहिलेसम्म आउँदाखेरि थुप्रै चेन्जेसहरू देख्नुभयो टिममा पनि, त्यहाँसम्मको खेल्दै आउँदाखेरि इन्टरनेसनल अरिनामा आफूलाई रिप्रेजेन्ट गर्नु होइन, अब त्यो नेपाली जर्सीमा गएर देशलाई रिप्रेजेन्ट गर्नु, त्यहाँनिर जाँदाखेरि आफ्नो राष्ट्रगान गाउनु, it's so proud of, एकदमै राम्रो कुरा, गौरवको कुरा, प्राउड कुरा होइन त्यो।
हजुर। हो,
तर त्यसपछि पनि यहाँ अब लास्ट कपाल अफ मन्थ्सदेखि यहाँ क्याप्टन पनि हुनुहुन्छ, त्यो रेस्पोन्सिबिलिटीले अलिकति केही तपाईँलाई एन्जाइटी दिने अथवा हुन्छ नि त्यो टिमको बारेमा सोचिरहने त्यस्तो बनाउँछ अथवा के हुन्छ त्यो चाहिँ, त्यो आफ्नो गेमको बेलामा रिल्याक्स हुन्छ अथवा गेमको बेलामा मात्र आउँछ, के हुन्छ क्याप्टन?
I think त्यस्तो हुँदैन, किनभने it's an opportunity होइन। यसरी नेसनल टिमलाई लिड गरेर इन्टरनेसनल स्टेजमा एउटा टिमलाई लगेर जानु भनेको it's a huge proud moment. अनि यसको लागि चाहिँ like I think it's challenges पनि आउँछ र अपर्च्युनिटी पनि आउँछ होइन। अनि सँगसँगै मैले यो दुइटा कुरालाई चाहिँ इक्वली ब्यालेन्स गरेर लगिरहेको छु र सँगसँगै टिमले पनि एकदमै सपोर्ट गर्छ। टिमले सपोर्ट गर्नु is next अर्को प्राउड मोमेन्ट भनौँ न। अनि त्यो हुँदाखेरि चाहिँ एकदमै सजिलो वातावरण चाहिँ क्रिएट भइरहेको छ।
हामीले मेन्स क्रिकेट पनि अब अहिले आएर हामी नेपालीहरूले इन्टरनेसनल अरिनामा हाम्रो बोइजहरूले एकदमै राम्रो गरिरहनु भएको छ। त्यो कनेक्ट, त्यो कोअर्डिनेट हुन्छ मेन्स क्रिकेट टिमहरूसँग, के हुन्छ एज अ क्याप्टन?
डेफिनेटली अब तपाईँलाई केही ब्याटिङ अथवा बलिङको बारेमा अथवा फिटनेसको बारेमा तपाईँलाई केही कुरा जान्नु मन छ भनेदेखि पनि अब केही कुरा सिमिलर आफ्नो नजिकको अब जोसँग कम्फर्टेबल हुनुहुन्छ उसँग गएर चाहिँ अब सोद्धाखेरि they support कि यो यो गर्नुपर्छ भनेर उनीहरूले एकदमै सपोर्ट गर्छन्। र I think पहिलादेखि नै सपोर्ट गर्दै आउनुभएको छ मेन्स टिमले नि वुमेन्सलाई कसरी हुन्छ ग्रुमिङ गर्ने भन्नेदेखि लिएर I think every department every पार्टहरूमा चाहिँ हामीले गएर क्वेसन गऱ्यो भने उहाँहरूले चाहिँ एन्सर यो यो भनेर चाहिँ दिनुहुन्छ। I think which is एकदमै पोजिटिभ हो।
तपाईँहरूको के हुन्छ कन्भर्सेसन त्यहाँनिर, के भन्नुहुन्छ, साथी नै हुन्छ, के हुन्छ त्यो चाहिँ?
दाई, साथी, एभ्रिथिङ।
ए आफ्नो एज ग्रुपलाई चाहिँ साथी भन्यो, अरूलाई चाहिँ सिनियरलाई चाहिँ दाई भनेर त्यसरी त्यो हुन्छ।
हजुर, दाई, हजुर
अब एउटा कुरा चाहिँ अब हामीले हाम्रो छिमेकी राष्ट्र जो चाहिँ अब हामीले त्यो छिमेकी राष्ट्र क्रिकेट खेलेरै हामी हुर्क्यौँ, हेऱ्यौँ होइन।
हजुर।
अहिले पनि एउटा अर्कै इन्टरनेसनल अरिनामा थुप्रै राम्रो प्रभाव छ। इन्डियाको कुरा गरौँ न, यहाँले खेल्नु पनि भयो, त्यहाँ त्यत्रा बिग नेम्सहरू छन् त्यहाँनिर, how they react हाम्रो क्रिकेटको बारेमा उनीहरूको के थियो?
पक्कै पनि एउटा पोजिटिभ साइड थियो, किनभने हामी एसिया कप भनेको एउटा बिग प्लेटफर्म हो जसले नेपाल वुमेन्स क्रिकेटले पनि गएर एउटा भनौँ न एउटा राम्रो अपोनेन्ट्स टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ खेल्न पाउनु चाहिँ बिग अपर्च्युनिटी। र जस्तै हामीले इन्डिया पाकिस्तान हाम्रो साइडमा पोलमा हुनुहुन्थ्यो भनेदेखि हामीले उहाँहरूसँग खेल्दाखेरिको उहाँहरूको जुन खेलप्रतिको त्यो हङ्गर अनि उहाँहरूको जुन एटिट्युड छ खेलप्रति, हामीले पनि कति कुराहरू उहाँबाट जान्ने मौका पायौँ कि उहाँले मलाई स्मृति मन्दानाले अझै पनि भनेको याद छ कि you guys don't play against कि जर्सी कुन कलरको जर्सी हो भनेर चाहिँ नखेल्नु होला, तपाईँले ब्याट एन्ड बललाई मात्रै हेरेर खेल्नु होला भनेर चाहिँ भन्नुभएको थियो। I think त्यो कुरा चाहिँ एकदमै मलाई राम्रो लाग्छ, एउटा पोजिटिभ लाग्छ। र उहाँले नेपालले पनि यति राम्रो गरिरहेको छ, हामीले यसरी चाहिँ सुनेको थिएन नेपाल क्रिकेट वुमेन्सले पनि यसरी क्रिकेट खेल्छ भनेर। यो हाम्रो लागि एकदमै नौलो र एकदमै राम्रो कुरा र तपाईँहरूसँग यसरी फिल्ड सेयर गर्दाखेरि एकदमै हामी पनि खुसी छौँ भनेर भन्नुभयो। आगामी दिनमा अझै खेल्ने मौका पाओस् भनेर भन्नुभएको थियो।
अब हामी वर्ल्ड कप खेल्नलाई अब अलिकति हामी मेन्टली पनि प्रिपेयर छौँ, त्यो अनुसार तयार पनि भइरहेछ, हामी धेरै नजिक छौँ होइन। यो ग्लोबल क्वालिफायरको बारेमा अलिकति भनिदिनु न, न्यारेटिभ यहाँनिर अब हामी ठिक छ यो वर्ल्ड कप जस्तै हो भन्ने हामी सोचिरहेको छौँ, तर स्टिल वर्ल्ड कप त खेल्नु बाँकी छ नि त, यो के हो यो चाहिँ?
I think यो हाम्रो लागि बिग एचिभमेन्ट हो, किन भन्दाखेरि हामीले जसरी वुमेन्स टिमको क्रिकेट 2007मा फर्म भएको हो, त्यसपछिको अहिले 2025सम्म आइपुग्दाखेरि पनि हामीले राम्रो नतिजा ल्याउन नसकेको भनौँ न। सिनियरमा चाहिँ 19मा राम्रो पर्फर्मेन्स भइरहेको छ। सिनियरमा चाहिँ जसरी पर्फर्मेन्स ब्याक टु ब्याक हामीले नल्याउँदाखेरि चाहिँ अहिले आएर 18 वर्षपछिको लामो यात्रापछि भनौँ न एउटा राम्रो सफलता हासिल गऱ्यौँ। र I think यो हाम्रो लागि वर्ल्ड कप भनौँ न एउटा ड्रिम कम ट्रु मोमेन्ट नै हो हाम्रो लागि त। त्यो एउटै सिमिलर स्टेजमा नै लिन्छौँ, तर योभन्दा पनि अझै च्यालेन्जेसहरू आउनेछ, त्यसको लागि अझै मेन्टली प्रिपेयर चाहिँ हुनेछौँ।
मोरल के छ हाम्रो टिमको हाई छ?
एकदमै, किन भन्दाखेरि तपाईँको एउटा राम्रो विनले एउटा ग्लोबल स्टेजमा एउटा प्रवेश गरिसकेपछि डेफिनेटली हर कुनै प्लेयरलाई पनि त्यो मोरल हाई नै हुन्छ।
तपाईँहरू इन्टरनेसनल गेम खेल्न जाँदाखेरि चाहिँ के हुन्छ, अब एउटा पर्टिकुलर ग्याप तर हुन्छ नि त्यो एउटा म्याच खेलेपछि अर्को होइन, त्यो बिचमा चाहिँ अब होटेलबाट पार्टी जाने पार्टी गर्ने त्यस्तो छ कि छैन, माहौल के छ?
नो, त्यस्तो हुँदैन हाम्रो, किनभने हामी भनेको बेसिकली क्रिकेटमा भइसकेपछि हामीले पार्टी this हामीले त्यो सोच्नु पनि मिल्दैन। र हामी जति पनि काम गर्छौँ, I think हामीले क्रिकेटलाई नै धेरै प्रायोरिटी दिन्छौँ, हामी क्रिकेटकै बारेमा धेरै सोच्छौँ।
भनेपछि कुरा पनि हुँदाखेरि पनि अब त्यो क्रिकेटसँग रिलेटेड कुराकानी, अब त्यो प्र्याक्टिस त्यही नै हुन्छ।
हजुर,
त्यसो बाहिर रिफ्रेसमेन्ट घुमघाम त हुन्छ होला नि त, घुमफिर।
I think फ्यामिलीहरूसँग टाइम स्पेन्ड हुन्छ।
यहाँले हामी अघि पनि मैले सोधेको थिएँ, फेरि म त्यही एकचोटि फेरि सोध्नु मन लाग्यो, त्यो आइसकेपछिको के थियो ब्याक then घरमा बुटोलमा रेस्पोन्स के आइरहेछ, के भन्छन् त्यहाँनिर? हामी ग्लोबल क्वालिफायरमा एज अ क्याप्टन यहाँले टिमलाई लिएर जानुभएको छ, के छ रियाक्सन?
पक्कै पनि यो त एकदमै प्राउड मोमेन्ट हो नि त होल नेसनलाई पनि, र सँगसँगै फ्यामिली त छँदै हुनुहुन्छ होइन। अनि अब आफ्नो सोसाइटीमा पनि अब एकदमै प्राउड मोमेन्ट, अब यो त कहिले नसोचेको होइन। अनि त्यसमाथि पनि अब यसरी राम्रो गर्दैछ वुमेन्स टिमले, अब सँगसँगै मेन्सले त राम्रो गर्नुभएको थियो, तर त्यस सँगसँगै चाहिँ वुमेन्स टिमले पनि एकदमै राम्रो गर्दै आउनुभएको छ। एकदम प्राउड हुनुहुन्छ सबैजना नै।
अब हाम्रो उता छिमेकी मुलुकमा एउटा शर्माजीको बेटा छ होइन, शर्माजीका बेटा, यतातिर बर्माजीको बेटी हुनुहुन्छ यहाँनिर हाम्रो होइन। ममले एकदमै सपोर्ट गर्नुभयो फ्रम बिगिनिङ होइन, ड्याड होइन, अब आफन्त काका होइन, त्यो हुन्छ नि, के छ त्यहाँनिर, के छ उहाँहरूको, के थियो त्यो पहिला सुरुमा?
हजुर, अब सुरुमा चाहिँ सुरुमा सपोर्ट भन्दाखेरि पनि अब एउटा रमाइलोको लागि चाहिँ खेलिन्थ्यो, एउटा गल्ली क्रिकेट जस्तो एउटा ओपन फिल्डमा चाहिँ खेल्थ्यौँ हामी। म चाहिँ मेरो भाइहरूसँग चाहिँ खेलेको हो। त्यसरी चाहिँ अब स्टार्ट बिस्तारै बिस्तारै अब त्यो चाहिँ एउटा हबी जस्तो हुन थाल्यो। अब खास गरी चाहिँ मलाई अब काम गर्न नपरोस् घरमा भनेर चाहिँ खेल्न जान्थेँ। अनि त्यो चिजलाई लिएर चाहिँ अब यो स्तरसम्म यहाँसम्म आइपुग्छु जस्तो चाहिँ मलाई लागेको थिएन। तर अब खेल्दै जाँदाखेरि चाहिँ रुचि बढ्दै गयो। अनि त्यसपछि मलाई अलिकति इच्छुक लाग्यो कि क्रिकेट चाहिँ खेल्नुपर्छ भनेर। अनि मम्मीले पनि मलाई एकदम सपोर्ट गर्नुभयो र भाइले पनि एकदम सपोर्ट। ड्याडी चाहिँ हुनुहुन्थेन, ड्याडी चाहिँ साउदी जानुभएको थियो।
ए हजुर,
त्यसपछि त्यहाँबाट ड्याडीले न्युजमा थाहा पाइसकेपछि हाम्रो स्कुल स्तरीय प्रतियोगिता भएको थियो, त्यसमा हाम्रो एपेक्स स्कुल चाहिँ प्रथम भएको थियो। त्यति बेला चाहिँ अनि पत्रिकामा आउँदाखेरि बल्ल खुसी हुनुभयो। अनि त्यहाँदेखि चाहिँ अब फ्यामिलीले नै होल सपोर्ट फ्यामिलीको।
क्रिकेट अलिकति महँगो गेम भन्छन् होइन, how you manage that त्यो बेला?
खोइ तर पनि मलाई एकदमै परिवारले अब कसरी हुन्छ, अब हाम्रो सानो रेस्टुरेन्ट थियो, अनि त्यहाँबाट चाहिँ अब भनौँ न मैले आफूले पनि स्ट्रगल गरेको, मेरो मम्मीले नि स्ट्रगल गरेको, ड्याडीले नि स्ट्रगल गरेको भएर चाहिँ मलाई खेल्ने सामग्रीहरू चाहिँ कसरी हुन्छ म्यानेज चाहिँ गरिदिनुहुन्थ्यो। अब कोसँग ऋण मागेर हुन्छ कि अब आफूले काम गरेर हुन्छ कि, त्यसरी चाहिँ मलाई जुटाउनु भएको थियो।
त्यो अहिले जुन सपोर्ट जुन साथ थियो त्यो अहिले पेब्याक भइरहेछ र तपाईँले हामी सबैलाई एकदमै प्राउड बनाइरहनु भएको छ। थुप्रै कुराहरू पनि आउँछन्, कन्ट्रोभर्सिजहरू पनि आउँछन्, हामीलाई सुनिन्छ होइन कुराहरू। हामी जब नेपाली एउटा हामी यतिसम्म इमोसनली अट्याच छ हाम्रो टिमसँग होइन, जित्दै गएपछि हामी एकदमै वाह वाह हुन्छ होइन, हारिसकेपछिको थुप्रै सबै एक्सपर्ट हुन्छ क्या हामी होइन, इन्दुले यो सर्टमा खेला भए हुन्थ्यो अथवा यो यसरी गरे भए हुन्थ्यो, यो सबहरू जब आइसकेपछि हेर्दाखेरि चाहिँ how you feel, के लाग्छ क्याप्टन तपाईँलाई?
I think it's a गेमको नेचरै यही हो होइन। अब तपाईँले राम्रो गर्नु भएन राम्रो, नराम्रो गर्नु भएन नराम्रो भन्दाखेरि पनि I think फ्यानको पर्सपेक्टिभबाट हेर्ने भने I think उहाँहरूको थट्स हो, उहाँहरूले लेख्न भन्न पाउनुहुन्छ। किन भन्दा हामीले चाहिँ त्यो क्षेत्रमा आइसकेपछि हामीले सुन्नु पनि पर्छ र तारिफ पनि खानुपर्छ, त्यही नै हो जस्तो लाग्छ।
कुनै कुनै इन्सपिरेसनल क्रिकेटर हुनुहुन्थ्यो जसले चाहिँ इन्सपायर गर्नुभयो यहाँको गेममा यहाँसम्म आउँदाखेरि,
इन्सपायर चाहिँ अब हामीले
यहाँले आइडोलाइज गरेको कोही?
अब मैले चाहिँ अब हामीले जब स्टार्ट गरेँ त्यति बेला चाहिँ पारस दाई, ज्ञान दाईहरूको नाम सुनेको होइन, अनि उहाँहरूदेखि नै इन्सपायर्ड भयो। तर पर्टिकुलरली अहिले यहाँसम्मको फिल्डमा लामो यात्रापछि आउँदाखेरि चाहिँ मलाई स्मृति मन्दाना, विराट कोहली जस्तो चाहिँ मलाई एकदमै उहाँहरूदेखिको त्यो उहाँको क्रिकेटप्रतिको त्यो लगनशीलता चाहिँ एकदमै राम्रो लाग्छ, ह्युज रिस्पेक्ट, अनि उहाँहरूलाई नि फलो गर्छु। अब जति पनि एकदमै डिसिप्लिन प्लेयर्सहरू हुनुहुन्छ, जति पनि अब भनौँ न क्रिकेटलाई एकदमै राम्रो एउटा डिसिप्लिन वेले चाहिँ हेर्नुभएको छ, I think उहाँहरूलाई चाहिँ मैले एकदमै राम्रो फलो गर्छु।
आइपिएल कुन टिमलाई फलो गर्नु?
आरसिबी।
आरसिबी।
हजुर।
के कुन आरसिबीले जित्यो जस्तो लाग्छ?
अब हिजो पनि वान साइडेड गेम भयो, डेफिनेटली आरसिबीलाई चाहिँ अलिकति भनौँ न योपालि राम्रो गरेको देख्न चाहन्छु।
त्यही त 18 वर्ष भइसक्यो, एउटा चाहिँ टाइटल चाहिँ लिनुपर्छ जस्तो मलाई पनि त्यो लाग्छ क्या होइन।
हजुर हजुर,
एउटा अब टेस्टबाट हटिसकेपछि पनि एउटा केही अचिभमेन्ट चाहिँ विराट कोहलीको त्यो पनि एउटा आउनुपर्छ जस्तो लाग्छ, किन उसले धेरै गरेको छ इन्डियन क्रिकेटको लागि होइन।
ओ हजुर हजुर हजुर।
अब एनपिएल, अब हामीले अघि पनि कुरा गरेको थियौँ अफ एयर, हामी एनपिएल बिफोर र आफ्टर एनपिएल को हामी क्रिकेट एरियालाई जोडौँ न अहिले होइन। एनपिएल भइसकेपछिको क्रिकेटप्रतिको मोह चाहिँ अब अलिक बढ्दै बढिरहेछ, कर्पोरेट सेक्टरहरू पनि आइरहेछन् र मोस्ट इम्पोर्टेन्ट थिङ is जो क्रिकेट हेर्ने जो दर्शक हुनुहुन्थ्यो उहाँ पनि बढ्नु भएको छ, जसलाई क्रिकेट बुझ्नु भएको थियो उहाँले पनि बुझ्न थाल्नुभयो, हेर्नुभयो होइन। Don't you think अब एउटा वुमेन्स प्रिमियर लिग पनि हुनुपर्छ नेपालमा?
I think future plan चाहिँ हुनसक्छ, किन भन्दाखेरि चाहिँ अब भने नि अब राम्रो हुँदैछ, नेपाल वुमेन्स क्रिकेट टिमले राम्रो पनि गर्दै हुनुहुन्छ, यसको लागि चाहिँ अब I think प्लानिङ्सहरू चाहिँ सोच्दै हुनुहुन्छ होला सायद, किन भन्दाखेरि अब गराउनुपर्छ भन्ने चाहिँ I think positive side चाहिँ छ भनौँ न।
त्यो कुराहरू पनि भइरहेछ हो, अब त्यो चाँडै होस्। अब इन्भेस्टमेन्टका कुराहरू भयो, अब हामीले मेन्स क्रिकेट टिमको लागि जुन इन्भेस्टमेन्ट गरिरहेको छ गभर्मेन्टले अथवा क्यानले भनौँ होइन, त्यो चाहिँ अलिकति कम छ भनेर भन्छन् वुमेन्सको लागि, के हो, के भन्छ क्याप्टन हजुरको विचारमा?
होपफुली I think अब त्यो कम भनेर चाहिँ म भन्दिनँ, किनभने हामीले जति पनि योभन्दा विगतको दिनहरू हामीले कति स्ट्रगल गरेको छ हामीलाई थाहा छ होइन। र I think जति पनि अहिले क्यानले चाहिँ एकदमै जसरी जुन हिसाबले पुस गर्नुभएको छ यो एकदमै हाम्रो लागि चाहिँ एकदमै राम्रो, हामीलाई अपग्रेड र यस्तो खालको पुस चाहिँ हामीले विगतको दिनमा चाहिँ पाएको थिएनौँ। र I think यो अहिलेको लागि चाहिँ जति पनि वुमेन्स टिमलाई पुस गरिराख्नु भएको छ एकदमै ह्युज रिस्पेक्ट र राम्रो पनि भइरहेको छ, इन फ्युचर अझै राम्रो पनि हुनेछ।
अब एउटा चाहिँ एउटा सेयिङ के छ भने नि क्याप्टन, ब्युटी विथ ब्रेन भनिन्छ नि होइन, अब हाम्रो क्याप्टन चाहिँ ब्युटी विथ क्रिकेट हो क्या होइन। त्यो दुईवटा कम्बिनेसन छ। सोसल मिडियाहरूमा कतिको मेसेजेसहरू आउँछन्, कतिका प्रपोजल्सहरू आउँछन्, के छ त्यो?
त्यो त मलाई थाहा भएन, ठ्याक्कै थाहा भएन,
कसैले प्रपोज सर्पोज गर्छ कि गर्दैन यहाँलाई?
त्यो थाहा भएन मलाई।
अलराइट, अबको प्रिपरेसन चाहिँ के छ यहाँले? अब हामी एउटा ठाउँमा पुगेका छौँ, ग्लोबल क्वालिफायरमा जान्छौँ, त्यसको लागि त अघि पनि हाम्रो कुरा भयो, अलिकति टफ हुनुपर्छ हामी चाहिँ प्रिपरेसनमा। के छ प्लानिङ, के सोच भइरहेछ?
प्लानिङहरू चाहिँ अब बिस्तारै गेम्सहरू चाहिँ पाउनेछौँ होइन। त्यसमाथि पनि हामीले सेल्फ अफ सिजनमा पनि हामीले आफै आफ्नो एकाडेमीमा भयो, क्षेत्रमा भयो, हामीले आफै गएर चाहिँ प्र्याक्टिसहरू अनि ट्रेनर्सहरूसँग स्केड्युलहरू मागेर चाहिँ त्यो फलो पनि गरिरहेको छौँ। हामी एभ्री डे एउटा भनौँ न एउटा विकेन्ड जस्तो एउटा टाइम लिएर चाहिँ कोचहरूसँग पनि कुरा डिस्कस गरेर हुन्छौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। I think यो चाहिँ एकदमै भनौँ न एउटा इन फ्युचर चाहिँ अब अझ कसरी लाने त वुमेन्स क्रिकेट टिमलाई अझ माथिल्लो स्तरसम्म भनेर चाहिँ हामीले भनौँ न अहिलेदेखि नै त्यो एउटा राम्रो क्लियर भिजन चाहिँ आफै बनाइरहेको छ वुमेन्स टिमले चाहिँ भनौँ त्यही नै।
एउटा यहाँले हामी सबैले थाहा पाएको कुरा हो, एउटा न्युज आयो होइन, समाचार के आयो भने चाहिँ Sandeep Lamichhane is no more contracted with the CAN भनेर, how you feel that? यसमा टेक के छ यहाँको?
I think म चाहिँ यो विषयमा बोल्दिनँ होला, मलाई केही पनि थाहा छैन।
अलराइट, सो अब हामी क्रिकेटसँगै रिलेटेड कुराकानी गरौँ होइन। यहाँलाई क्रिकेट अब विराट कोहलीहरू सबै आइसक्यो होइन, वुमेन्समा चाहिँ तपाईँलाई अब हामीले इन्टरनेसनल थुप्रै नाम बिग नेमहरू छन्, कोही कोही हुनुहुन्छ जो चाहिँ अब उहाँलाई भेट्दाखेरि इन्टरनेसनल आफूलाई स्टक भएको ओ आर ओ यार भन्ने टाइपको एउटा हुन्छ, त्यस्तो केही थियो?
स्मृति मन्दाना नै होला। अनि किन भन्दाखेरि चाहिँ हामी त्यही एसिया कपमै खेल्न त हामी पहिला पनि खेलेको छौँ इन्डिया टिमसँग, तर जुन अहिलेको हामी एसिया कप खेल्दाखेरि भनौँ न खेल्दाखेरि चाहिँ स्मृति मन्दाना नै टस गर्न आउनुभएको थियो त्यो दिनमा चाहिँ अब स्मृति मन्दानाले नै क्याप्टेन्सी भएर चाहिँ टस गर्न आउनुभएको थियो र नेपाल साइडबाट चाहिँ म गएको थिएँ। तर त्यो नै मेरो लागि बेस्ट मोमेन्ट हो जस्तो लाग्छ।
सो त्यो उहाँहरूले इन्डियन वुमेन्स क्रिकेट टिमले पनि हामीलाई चाहिँ तिमीले राम्रो गरिरहेछस्, अझ राम्रो गर भने त्यो त के थियो उहाँहरूको भनाइ चाहिँ?
हो, उहाँहरूले त्यही नै भन्नुभएको छ। किन भन्दाखेरि हामीले यसरी नेपाल नेसनल टिमले चाहिँ भनौँ न वुमेन्स को टिम चाहिँ त्यति साह्रो थाहा थिएन। जसरी अब उहाँहरूले अब हाम्रो टिम गएर उहाँहरूसँग एउटै फिल्ड सेयर गर्दाखेरि चाहिँ उहाँहरू एकदमै खुसी पनि हुनुभयो र आगामी दिनमा अझै खेल्ने मौका पाउँछौँ भनेर चाहिँ भन्नुभयो थियो। एकदमै हाम्रो लागि चाहिँ एउटा मोटिभेसनल एउटा राम्रो सन्देश चाहिँ गयो भनौँ न।
यहाँ नेपाली क्रिकेट टिममा आइसकेपछि हाम्रो बुटोलमा त्यहाँ माहौल, क्रिकेटिङ माहौल, स्पेसली वुमेन्सको है, लेडिज क्रिकेट, त्यहाँका स्कुल पढ्ने छात्रहरू अथवा कलेजको छात्रहरू, अब स्कुल क्रिकेट नै हुन्छ त्यहाँनिर, के छ अलिकति अझ बढी त्यहाँनिर क्रिकेट खेल्नुपर्छ भन्ने किसिमको माइन्डसेट भएको छ क्याप्टन, के भन्नुहुन्छ?
एकदमै, किन भन्दा हामी सुरुमा मैले स्टार्ट गर्दाखेरिको क्रिकेटिङ जर्नी चाहिँ भनौँ न त्यति साह्रो थिएन भनौँ न। हाम्रो एउटा त्यति बेला हाम्रो एउटा स्कुल मात्रै थियो कि एपेक्स स्कुल मात्रै फर्म भएको थियो, अनि अर्को भनेको भैरहवाको स्कुल भएको थियो। त्यति साह्रो चाहिँ त्यो टाइममा थिएन। र अहिले चाहिँ अब वुमेन्स क्रिकेट चाहिँ अब जता पनि देखिन्छ नि त खेलिरहेको। अनि त्यो हुँदाखेरि चाहिँ सबैजनाले अहिले जुन पनि यङ्स्टरहरू आउनुभएको छ, जसलाई पनि क्रिकेट खेल्न मन लाग्छ, एकदमै ओपनली उहाँहरूलाई खेल्ने इच्छा जागिरहेको छ कि वुमेन्स क्रिकेटमा चाहिँ नेपालमा एकदमै राम्रो भइरहेको छ। I think जसलाई पनि आफ्नो नेसन्सलाई रिप्रेजेन्ट गर्नु चाहिँ सबैजनाको त्यो इच्छा हुन्छ। अनि त्यसले गर्दा चाहिँ एउटा राम्रो साइड देखिरहेको छ र सबै I think सबै क्षेत्रमा चाहिँ गर्ल्सहरू एकदम पार्टिसिपेट हुनुभएको छ। यो चाहिँ मलाई हाम्रो वुमेन्स क्रिकेटको लागि पोजिटिभ साइड पनि र राम्रो खुसी पनि लाग्छ,
त्यहाँनिर यसरी खेलिरहँदा क्रिकेटको एउटा माहौल त्यसरी यहाँहरूले क्रिएट पनि गर्नुभएको छ, क्रिकेट अगाडि यसरी बढी पनि रहेको छ। वुमेन्स क्रिकेटको जुन भविष्य चाहिँ के देख्नु भएको छ यहाँ?
एकदमै ब्राइट देखिरहेको छु होइन। किन भन्दा अब मैले भने नि पहिला र अहिलेको स्तरमा धेरै फार डिफ्रेन्ट भएको छ। अब प्रतियोगिताहरू धेरैमा धेरै भइरहेको छ। अब त्यसमाथि पनि तपाईँको स्कुल लेभल ग्रासरुटदेखि नै बिल्डअप हुँदैछ, बिस्तारै बिस्तारै चाहिँ ग्रोन अप हुँदैछ। अनि यसले गर्दा चाहिँ I think एकदमै राम्रो देखिन्छु भविष्य चाहिँ।
अब क्रिकेटको कुरा भयो, अब फुड that you like होइन, अब अलिकति क्रिकेट ट्रेनिङ गरिसकेपछि अलिकति खानामा त्यो न्युट्रिसनहरूदेखि लिएर सबै कुराहरूको विचार गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ के हुन्छ, यहाँलाई मनपर्ने खाना चाहिँ के खानु मन लाग्छ यहाँलाई?
दाल भात
अरू के दाल भात हामी सबै खान्छौँ, अरू केही बाहिर जाँदाखेरि अब इन्टरनेसनलमा जाँदाखेरि के खानेकुराहरू त्यो दाल भात त पक्कै पनि त्यो मिस हुन्छ होला होइन, अरू चाहिँ के हुन्छ त्यस्तो कुनै पर्टिकुलर त्यस्तो केही छ क्याप्टन?
पाउँदैन हजुर। पर्टिकुलर त्यस्तो स्यालेडहरू हो खाने, त्यस्तो सिमिलर दाल भात नपाए पनि अब सिमिलर राइस फ्राइड राइसहरू जस्तो चाहिँ हुन्छ। अनि प्लस टिपिकली यो नै खान्छु भने चाहिँ हुँदैन। अब
यहाँको कोही हुनुहुन्छ अब क्रिकेटिङ यहाँको आफ्नै टिमको कोही साथी हुनुहुन्छ अथवा क्रिकेट टिमभन्दा बाहिरको साथी जोसँग बढी ह्याङआउट गर्ने, गफ गर्ने, कुराकानी गर्ने कोही हुनुहुन्छ यहाँनिर काठमाडौँमा अथवा को हुनुहुन्छ क्रिकेट?
मेरो साथीहरू, मेरो आर्मीकै साथीहरू, आर्म पुलिस फोर्सकै साथीहरू हुनुहुन्छ।
उहीसँग ह्याङआउट चाहिँ भइरहेको हुन्छ।
हजुर एकदम।
मुभीहरू जानुहुन्छ?
म खासै जाँदिनँ, कहिले कसो once in a blue moon हो, तर जान चाहिँ म जान मन लाग्छ, तर त्यसरी चाहिँ भनौँ न एउटा मौका पाउँदिनँ, त्यसरी खासै जान पनि मन लाग्दैन।
ए ओके। भनेपछि सबै कुराहरू अब जुन इन्टरनेसनल क्रिकेटहरू भइरहेको हुन्छ नि होइन, यहाँको फर्मेट चाहिँ बेस्ट फर्मेट चाहिँ कुन हो, के हेर्नुहुन्छ, हेऱ्यो भने चाहिँ क्रिकेट?
T20 नै हो जस्तो लाग्छ। अब त्यो भनेको इन्टेन्स गेम हो, जतिखेर पनि मोमेन्टम जसकोमा पनि जुनै टिमसँग पनि सिफ्ट हुन्छ। I think यो चाहिँ एकदमै इन्टेन्स गेम पनि लाग्छ र रमाइलो पनि लाग्छ हेर्नमा।
हाम्रो लोकली पनि हाम्रो यो टुर्नामेन्टहरू वुमेन्सको पनि टुर्नामेन्टहरू भइरहेछ अथवा के छ यो यसको सिन चाहिँ? अब रिजन वाइज टुर्नामेन्टहरू त्यो अहिले त्यो भइरहेछ कि छैन, के छ त्यसको scene?
I think यसको लागि चाहिँ मेन्टली सबैजनाले वर्क गरिराख्नु भएको छ होइन, भइ पनि रहेको छ। अहिले चाहिँ भनौँ न सबैजना अब व्यस्त भइरहेछ नि, हाम्रो गेम पनि भइरहेको छ, लगत्तै मेन्सको पनि गेम भइरहेछ, 9-10को भइरहेछ, 16को भइरहेछ।
हजुर, हो।
अब सबैजनाको चाहिँ व्यस्तता भएको कारणले चाहिँ भइ नै रहेको छ भनौँ न, एक किसिमले एकदमै क्रिकेटमा एकदमै इङ्गेज गरिराख्नु भएको छ। यो पोजिटिभ साइड हो भन्छु म।
अलराइट, अब हामी म एक दुईवटा नाम भन्छु, यहाँले आफ्नो पर्सपेक्टिभ उहाँको बारेमा भन्नुपर्ने हुन्छ क्याप्टन।
हजुर।
पारस खड्का, क्यानको सचिव, एज अ पर्सन कस्तो के लाग्छ यहाँलाई?
मेरो चाहिँ आइडल हुनुहुन्छ, is very gentleman, अनि उहाँको जुन स्पिच एकदम मलाई इन्सपिरेसनल लाग्छ, अनि उहाँलाई नै फलो गर्छु म पनि।
Binod Das,
Is very good. हाम्रो क्रिकेटिङ उहाँले जसरी आफ्नो विगतको दिनमा जसरी क्रिकेट एउटा क्याप्टेनसिपको हिसाबले लिड गर्नुभएको थियो, I think त्यो उहाँ त्यो हिसाबले चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँ पनि।
टाइगर दिपेन्द्र सिंह ऐरी।
फिटनेस, उहाँको फिटनेस नेक्स्ट लेभल लाग्छ मलाई।
हामी पनि काम गर्छौँ होइन फिटनेसमा, वुमेन्सको पनि त्यो हामीले फिल्डिङमा त्यो कामहरू हुन्छ, त्यो फिल्डिङ ड्रिल्सहरू त्यहाँ त्यो सबै हुन्छ होला नि।
हजुर,
हाम्रो फिटनेस के छ इन्टरनेसनलको तुलनामा हेर्दाखेरि क्याप्टन, के लाग्छ?
I think इम्प्रुभमेन्ट छ होइन। अब हामीले चाहिँ एकैचोटि छिटो रिजल्ट खोज्छौँ कि, अनि त्यसको लागि चाहिँ हामीले काम त गरिरहेको छौँ नि त, अनि त्यो हुँदाखेरि चाहिँ काम गर्छौँ र बिस्तारै हामीले त्यो सुधार पनि आउनेछ। I think result चाहिँ एकदमै राम्रो आउनेछ।
ओके, मैले एक दुईवटा क्वेसन्सहरू लिएको थिएँ। मैले आज भनेको थिएँ आज मेरो सोमा क्याप्टन आउँदै हुनुहुन्छ, अनि जगतगुरु जगत टमाटाले एउटा क्वेसन सोध्नु भन्नुभयो। मैले के सोध्न चाहनुहुन्छ भन्दाखेरि उहाँले कङ्ग्रेचुलेट गर्नुभएको छ यहाँहरूलाई, टिमलाई यसरी ग्लोबल क्वालिफायरमा गएकोमा चाहिँ शुभकामना दिन खोज्नु भएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ उहाँ अब हामी वुमेन्स टिमलाई उहाँले धेरै वर्ष हेर्नुभयो होइन, अनि उहाँको जुन हङ्गर थियो वुमेन्स टिमलाई माथिसम्म लैजाने र एकदमै उहाँको हरेक कुरालाई हरेक उहाँले सिकाउने शैलीलाई हामीले धेरै फलो पनि गरिरहेको छौँ, स्टिल फलो पनि गर्छौँ। र उहाँलेसँग अब केही अथवा केही टिप्सहरू माग्नु पऱ्यो भने स्टार्टमा हामीले सरलाई म्यासेज पनि गर्छौँ। I think यो कुराले चाहिँ is very positive भनौँ न।
एकजना कमेन्टेटर हुनुहुन्छ विराट जङ्गरायमा चाहिँ राम्रो कमेन्ट्री गर्नुहुन्छ, क्रिकेटको अलिकति राम्रो एक्सपर्ट पनि हुनुहुन्छ।
हजुर,
उहाँको क्वेसन चाहिँ यहाँलाई के छ भनेपछि अब त्यो अघि नै हामीले कुरा गऱ्यौँ, वुमेन्स क्रिकेटलाई अगाडि बढाउनुको लागि हामी अलिकति हार्ड हिटिङ गर्नको लागि चाहिँ के प्रिपेयर गरिरहेको छ, किनकि इन्टरनेसनल अरिनामा जाँदाखेरि चाहिँ त्यसको लागि प्रिपेरेसन के छ र इन्फ्रास्ट्रक्चर जुन हामीले भोगिरहेछौँ, देखिरहेछौँ, त्यो चाहिँ कस्तो लाग्छ, त्यो अझ इम्प्रुभ हुनुपर्छ जस्तो लाग्छ, के लाग्छ सोध्नु उहाँले?
I think इम्प्रुभ भइरहेको छ होइन। हामीले चाहिँ भने नि, मैले अघि भनेको थिएँ, हामीले जे चिज पनि छिटो खोजिरहेको हुन्छौँ नि त, हामीलाई it takes time, patience भएर चाहिँ हामीले त्यो कुराहरू चाहिँ लिनुपर्छ। र जुन उहाँले भन्नुभएको छ अब हार्ड हिटिङको कुराहरू गर्नुमा, I think यो चाहिँ हामीले एज अ प्लेयर हामीले गरि नै रहेको हुन्छौँ, गरि पनि रहेको छौँ। र अझ फर्दर इन फ्युचरमा अझै हामीले भनौँ न एक्स्ट्रा स्किल्समा र अहिलेको जुन हाम्रो कोच आउनुभएको छ कन्सल्टेन्टको, उहाँले पनि एकदमै हेल्प गरिराख्नु भएको छ। I think राम्रो बेटर चाहिँ देखिनेछ अझै।
अनि एकजना एउटा अर्को पनि क्वेसन छ जुन हामीले last time way back before हामीले चितवनमा क्रिकेट खेलेका थियौँ, सन्दीप छेत्री, उहाँले के क्वेसन सोध्नु भएको छ भने के इन्दु वर्माले मलाई मन पराउनुहुन्छ भनेर।
हजुर, म केही पनि बोलिनँ।
अलराइट, सो क्याप्टेन, अब हाम्रो फ्यानहरू जसले नेपाली क्रिकेट टिमलाई अथवा वुमेन्स क्रिकेट टिमलाई एज अ होल क्रिकेट टिमलाई मन पराउनुहुन्छ, एडमायर गर्नुहुन्छ, अलिकति एसोसिएटेड हुनुहुन्छ क्रिकेट टिमसँग, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
हजुर, हृदयदेखि नै धन्यवाद, किन भन्दाखेरि उहाँहरूले नै होला भन्नाले अब यस्तो क्रेज फ्यान चाहिँ मैले कुनै ठाउँमा कुनै कन्ट्रीमा पनि पाएको छैन होइन। जस्तो हामीले नेपालमा चाहिँ यति धेरै हामीले फ्यान्स, क्रिकेटिङ क्रेज फ्यान्सहरू पाइरहेको छौँ। भनौँ न अब उहाँहरूले यति मोटिभेट गर्नुहुन्छ, क्रेजी फ्यान्स र लोयल फ्यान्सहरू पनि धेरै हुनुहुन्छ र साथ सपोर्ट पनि उत्तिकै गर्नुभएको छ र ट्रस्ट पनि उत्तिकै गर्नुभएको छ र आगामी दिनमा अझै राम्रो क्रिकेट खेल्नेछौँ र वुमेन्स क्रिकेट टिमलाई चाहिँ अझै मोर इन्टु अझै सपोर्ट गरिराख्नु भएको छ र गर्दै पनि जानु होला र धेरै धेरै धन्यवाद भन्न।
सो क्याप्टेन, तपाईँ व्यस्त हुनुहुन्छ, धेरै ठाउँमा जानुपर्ने पनि छ होइन। So thank you so much, यहाँ हामीसँग यसरी कुराकानी गरिदिनु भयो, आइदिनु भयो, अलिकति मलाई त्यो टिप्स पनि दिनुभयो सानो त्यहाँनिर कसरी बलिङ गर्ने, ब्याटिङ चाहिँ स्ट्यान्ड्सहरू के हुन्छ भनेर।
हजुर,
It's great great talking to you. अब सिन्स हामी ग्लोबल क्वालिफायर खेलिरहेछौँ, so more power to you र सधैँ राम्रो भइरहोस्।
thank you.
र at the end of the day म चाहिँ एकजनाको एकदम ठुलो भक्त हो। हामीलाई भक्त भन्दाखेरि म एडमायरर हो। सो सङ्कटमोचन हनुमानजीको यो हनुमान चालिसा यहाँलाई है, so always there for you.
ए हजुर, हस्
हनुमानजीको कृपा यहाँलाई चाहिँ सधैँ सधैँ रहिरहोस्, टिमलाई, entire टिमलाई सधैँ राम्रो होस्।
हस्, thank you, thank you so much, thank you, thank you so much, thank
Thank you, thank you so much.